ल, आज चाहिँ म चाहिँ यहाँ के बनाउँदैछु भनेपछि कालो दाल बनाउँदैछु है। कालो दाल बनाउँदैछु। किन ताप्केमा बनायो होला भन्नु होला होइन, म ताप्केमै बनाउँछु कि कालो दाल है। कालो दाल प्रेसर कुकरमा मात्रै बनाउनु पर्छ भन्ने छैन, हतारको बेलामा त ठिकै हुन्छ, तर स्वाद चाहिँ मिठो चाहिँ यसरी बनाएको मिठो हुन्छ। अब उहिले उहिले कहाँ थियो प्रेसर कुकर, थिएन, हाँडीमा यस्तै डेक्चीहरूमा बनाइन्थ्यो होइन। मैले कालो दालको चाहिँ यो भिजाएको थिएँ हिजै, अनि यसको चाहिँ बोक्रा चाहिँ फालेँ कि अलिकता। अब यसमा पानी हालेँ अनि र नुन राख्छु। दाल त सबैले बनाउन जान्नुभएको छ, मेरो तरिकाको है। यसरी बनाउनु भयो भने मिठो हुन्छ दाल। त्यहाँबाट थोरै तेल राखिदिएँ नउम्लोस् भन्नलाई। अनि यसलाई ग्यास अन गरिदिने। म उताको चुलोमा बनाउँछु है, उतापट्टि सानो चुलो छ मेरो, हो यसमा पकाएँ है। स्लो गरेर पकाउने हो नि त। अब यसलाई उम्लिन दिने एकछिन। ल हेर्नुहोस् त, अब यसलाई ढाकेर एकछिन उम्लिन दिन्छु, अनि चाहिँ लो हिटमा पकाउने यसलाई है त। दाल चाहिँ उम्ल्यो, हेर्नुहोस् त। यसलाई चाहिँ अब म सानो आगो गर्छु है, अलिकता लो बनाइदिउँ आगोलाई, सानो आगोमा यसलाई पकाउने है त। ल दाल हेरौँ है त, सुक्यो रहेछ पानी। पानी थपौँ है। तपाईँहरूले प्रेसर कुकरमा पकाउनु भयो भने हुन्छ, हतार छैन भने यसरी बनाउँदा मिठो हुन्छ दाल चाहिँ है। अब यसलाई अझै म एकछिन पकाउँछु। दाल पकाउनु त सबैलाई आउँछ, थाहा भएको कुरा, तर म यसरी बनायो भने मिठो हुन्छ भनेर देखाउन खोजेँ मात्रै हो। कालो दाल चाहिँ हामी सधैँ खाँदिनँ, किन चिसो भनेर कहिले कहिले हो खाने। अब यसलाई पाक्न दिउँ मजाले, फेरि सुकाउँ पानी। दालको हालत के भयो हेरौँ है त एकचोटि। ए मजाले लरर भएछ है। सानो आगो गरेको कस्तो छ, बत्ती बालौँ एकचोटि। ए यस्तो भएको छ दाल। यसलाई चाहिँ एकचोटि मजाले फिटिदिनुपर्छ फिट्ने कुराले। मेरो यो पोटेटो मेसर छ के, यसले चाहिँ यति फिटिदिनुपर्छ मजाले। फिटेपछि एकचोटि देखाउँछु है फेरि। ल अब चाहिँ यहाँ के गर्ने भने यो मेरो फलामको भाँडा छ है, यो तातिसकेछ। अब यो दाल पनि पाकिसक्यो होइन। अब यसमा मैले यसलाई थोरै पानी थप्छु यसमा, अनि त्यहाँबाट के गर्छु हेर्नुहोस् है। पानी थपेँ, त्यसपछि यसलाई चाहिँ अलिक पातलो गर्नु पऱ्यो कि, अनि पकाउनु चाहिँ अनि यहाँ हालिदिन्छु ल। यो दाल चाहिँ नेपालको दाल हो, त्यसले गर्दा यसलाई टाइम लाग्यो कि पाक्नलाई। घरको दाल चाहिँ अलिक छिटो पाक्छ, यो चाहिँ नेपालको चाहिँ फेरि तिखो हुन्छ। यसमा चाहिँ के हाल्छु मैले भने है, अरू के पनि हाल्दिनँ। यो कालो भाँडामा पकाउनुको कारण के हो भने, कालो भाँडा यो फलामको भाँडा पकाउनु, फलामको भाँडामा हालेको पकाएको दाल मिठो हुन्छ नि त। यो चाहिँ मैले लसुन हालेँ है, अलिकता लसुन हालेँ, नत्र भने तपाईँले जिम्बु हाल्दा नि हुन्छ है, जिम्बु पनि हाल्छु मैले। लसुन खानु भने जिम्बु मात्रै हाल्नुहोस्। अनि त्यहाँबाट घिउ हालिदिने है, नजानिकन फेरि। यसलाई सानो आगो गरेर फेरि पकाउनु पर्छ यसलाई। जिम्बु राख्नु है अलिकता। यो जिम्बु चाहिँ मैले यहीँ बनाएको जिम्बु हो, मेरै बारीको जिम्बु थियो यहाँ, त्यसैलाई सुकाएर बनाएको, एकदम मिठो छ यो। नेपालको पनि छ, तर यो मेरो यहीँको हो कि यहाँ बारीको। अब यसलाई एकछिन यहाँ मजाले पकाउनुपर्छ, अनि यसको कालो हल्का हुन्छ। यही घिउ यसरी हाल्यो भने चाहिँ नजानिकन हाल्यो भने बास्ना कस्तो मिठो आउँछ कि है। यसलाई एकछिन यहीँ पकाउँछु ल म, यसले छोपेर पकाउँछु है। एकछिन यसले फिटिदिउँ है एकछिन, अझै हल्का चोक्टाहरू बाँकी छ। एकछिन यसलाई चाहिँ थिच्दिउँ, अझै लर्र पारौँ। दाल चाहिँ पाक्दैछ है। अब यसमा चाहिँ अदुवा थोरै हालेँ। काँचो अदुवाको बास्ना साह्रै मिठो लाग्छ मलाई। लास्टमा थोरै अजिनोमोटो है। अजिनोमोटोले टेस्ट चाहिँ एकदम मिठो बढाउँदो रहेछ कालो दालमा। पहिला मेरो कान्छी सासूले बनाउनुहुन्थ्यो क्या कालो दाल, यति मिठो बनाउने है, अनि साह्रै मिठो हुने। के हाल्नुहुन्छ भनेर सोधेको त अजिनोमोटो हाल्नुपर्छ लास्टमा भन्नुहुन्थ्यो। ल, मलाई यो दाल पकाउनलाई 1.5 घन्टा लाग्यो, किन भन्दाखेरि अब यो प्रेसर कुकरमा भएको एकैछिनमा हुन्थ्यो, यसमा त टाइम लाग्छ। कालो दाल भिजाएको अझै मैले 1.5 घन्टै लाग्यो हो मलाई पकाउनलाई। तपाईँहरूलाई अब टाइम छैन भने प्रेसर कुकरमा बनाएर यसरी बनाउँदा नि हुन्छ है।